सो गाइज नमस्ते, 안녕하세요। I'm Nishant from Hetauda. यहाँ चाहिँ कोरिया आइसकेको छु र कोरिया आएपछि चाहिँ फर्स्ट स्यालेरी पनि थापियो। सो आज चाहिँ म आइफोन 15 प्रो म्याक्स लिन जाँदैछु गाइज। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। भिडियोमा चाहिँ कोरियामा आइफोनको प्राइस चाहिँ कति पर्दछ त जान्न सक्नुहुन्छ। र अनि म मोबाइल आएपछि चाहिँ नेक्स्ट भ्लग चाहिँ हाम्रो कम्पनीको बारेमा बनाउँछु, जुसेल टेक। सो गाइज, जो जसले चाहिँ फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि हाम्रो सब्सक्राइबर चाहिँ लगभग 500 पुग्न लागेको छ गाइज, सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। सो आज चाहिँ कोरियामा रेनी सिजन लागेको छ, अब चाहिँ मौसम चेन्ज हुन लाग्छ, गर्मी महिना सुरु हुन लागेको छ। आज पानी परिरहेछ। अनि आज चाहिँ हामी मोबाइल लिन जाँदैछौँ one of the beautiful city of Korea, Suwon. So हामी चाहिँ
Hey, welcome.
안녕하세요।
성원역 가면 되지?
네, हाम्रो कम्पनी चाहिँ लगभग अलिकति भित्र गाउँमा छ। सो हामीले चाहिँ ट्याक्सी कल भ्यान चढ्नको लागि चाहिँ कि फोन गरेर कि अनलाइन एप्लिकेसनबाट चाहिँ ट्याक्सी कल भ्यानहरू मगाउनु पर्ने हुन्छ। र हाम्रो कम्पनीबाट चाहिँ दुईवटा ट्रेन स्टेसन चाहिँ नजिकै पर्छ। अनि हामी चाहिँ अहिले सङवनयक जाँदैछौँ गाइज। सो हामी चाहिँ आइपुग्यौँ सङवनयक। यहाँ चाहिँ हाम्रो सोल्टी आज सँगै जाँदै हुनुहुन्छ मसँग मोबाइल किन्नको लागि। हामी चाहिँ सङवनयक आइसक्यौँ गाइस। सो यो यक चाहिँ नर्मल खालको स्टेसन हो, यो चाहिँ नर्मल स्टेसन हो, लोकल स्टेसन।
लोकल
यहाँबाट चाहिँ केटिएक्सहरू चढ्न चाहिँ मिल्दैन। सो केटिएक्स चढ्न चाहिँ अलिक ठुल्ठुलो सिटीमा गएर चाहिँ टिकट सिकट काटेर चढ्नुपर्छ। यो चाहिँ नर्मल लोकल ट्रेनहरू मात्र चल्छ यहाँ चाहिँ। सो हामी चाहिँ स्टेसनभित्र आइसकेको छौँ। यहाँ चाहिँ ट्रेन चढ्न चाहिँ टी मनी चाहिन्छ, यहाँ चाहिँ क्यास युज हुँदैन। यो चाहिँ हाम्रो रिचार्ज गर्ने ठाउँ हो, टी मनी रिचार्ज गर्ने ठाउँ।
충전할 금액을 선택하여 주십시오.
So मेरो कार्डमा चाहिँ 4300 वान रहेछ, त्यति भए चाहिँ इनफ हुन्छ हामीलाई छिर्नको लागि। एकदम सोल्टी तिनवटा स्टेसन अगाडि रहेछ। अनि छिर्ने बेला चाहिँ टी मनीलाई चाहिँ यहाँ छुवाएर छिर्नुपर्छ। हामी चाहिँ स्टेसनभित्र छिरिसक्यौँ। सो हामी चाहिँ ट्रेन चढ्ने ठाउँ आइसक्यौँ। ट्रेन आएपछि चाहिँ यो अगाडिको ढोका खुल्छ र हामी चाहिँ छौँ अहिले सङवान र हामी जाँदैछौँ सुवन। सो 11वटा स्टेसन छ अनि we are waiting for train. अब चाहिँ हाम्रो ट्रेन आइसकेको छ। अनि यहाँबाट चाहिँ 11वटा स्टेसन छ। एउटा स्टेसनमा चाहिँ लगभग 3-4 मिनट लाग्छ, लगभग 30-40 मिनटमा चाहिँ हामी सुवन पुग्छौँ। हाम्रो ट्रेन, कोरियाको ट्रेन चाहिँ यस्तो हुन्छ गाइस। सो गाइस, कोरियाको चाहिँ ट्रेनमा चाहिँ फेसिलिटीहरू राम्रो हुन्छ, बस्ने सिटहरू पनि एकदम राम्रो बनाइदिएको हुन्छ। र अनि गर्मीमा चाहिँ एसी, जाडोमा चाहिँ हिटरहरूको फेसिलिटीहरू पनि हुन्छ।
साइलेन्ट हुन्छ कोरियनहरू चाहिँ, त्यस्तो हल्लाहरू गर्दैन, एकदम साइलेन्ट भएर बस्नुपर्ने हुन्छ। हो, फाइनली चाहिँ हामी सुवन स्टेसन आइपुग्यौँ। सोल्टी यताबाट जाउँ।
यो सबै कान्छीहरू होइन र?
हो, यो ट्रेन स्टेसन चाहिँ अन्डरग्राउन्ड छ र हामी चाहिँ सिधै एके प्लाजा निस्किन लाग्छौँ। गाइस, खासमा भोक लागिरहेछ, सो के खाउँ भनेर चाहिँ हामी चाहिँ सिधै एके प्लाजा निस्किने भनेर।
फेरि यो ट्रेनको सिस्टम कस्तो रहेछ सोल्टी?
र हामी चाहिँ आइसक्यौँ अहिले एके प्लाजा, सुवनको एके प्लाजा। लागेको भएर लोतेरिया जाँदैछौँ बर्गर खानको लागि। ल गाइस, हाम्रो चाहिँ बर्गर आइसकेको छ। मौसम चिसो भयो भएर चाहिँ हामीले चाहिँ हट चक्लेट मगाएको छौँ। र चियर्स सोल्टी। र हाम्रो चिज स्टिक। हामीहरू चाहिँ आइपुग्यौँ एप्पल स्टोर।
सोल्टी एकपटक हामीले उयो हेरेको यही त हो।
आइफोन 256 जिबीलाई 19 लाख, 12लाई 22 लाख, 1 टिबीलाई चाहिँ 25 लाख पाउँछ। सो यो चाहिँ सुवनको एप्पल स्टोर। सो हामी चाहिँ एप्पल स्टोरबाट निस्क्यौँ। हामी चाहिँ एप्पल स्टोरबाट नलिएर बाहिरको पसलबाट लिन लागेको छौँ। खासमा बाहिर चाहिँ यहाँभन्दा प्राइस अलिक फरक पर्छ। सो त्यही भएर हामी चाहिँ बाहिरको पसलबाट लिन्छौँ। सो गाइज, अहिले यो देखिरहनु भएको गाडीहरू चलिरहेको यो रोडहरू चाहिँ माथि चाहिँ गाडी चलिरहेको छ, तर तल चाहिँ अन्डरग्राउन्ड पुरै पसलहरू, मोबाइल पसलहरू, कपडा पसलहरू, विभिन्न खालको पसलहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो कोरियामा मौसम चेन्ज हुन ला भएर चाहिँ घाँटी दुखेर रुगाखोकी लाग्ला जस्तो भइरहेछ। भोइस पनि कस्तो अर्कै आइरहेको होला होइन, त्यही पनि माइन्ड नगरिकन हेरिदिनु होला। अब यहाँबाट चाहिँ अन्डरग्राउन्ड सुरु भयो। अन्डरग्राउन्ड आइसक्यो। माथि चाहिँ गाडीहरू चलिरहेको छ, तल अन्डरग्राउन्डमा चाहिँ यस्तो पसलहरू छ। हेर्नुहोस् गाइस, हामीले किन्ने मोबाइल पसल चाहिँ यो हो।
ब्लू कलरको कतिमा बेचेको? 16 80।
50मा दिएको हामी पुग्छ।
ए 95만 원. 95.
ल गाइस, 256 जिबीको आइफोन प्रो म्याक्स लियो। यहाँ चाहिँ लिँदाखेरि 16,30,000 पर्यो।
हाम्रो त कामै सकिएको छैन। कसम ल। अनि यही पसलमा छौँ त हामी।
सो हामीले चाहिँ इयरबड पनि लिएका छौँ।
एकछिनमा भन के। ल हाम्रो पसलमा फेरि पनि आउनु मोबाइल किन्न।
सस्तो मिलाएर राम्रो। सुवन एक्जिट नम्बर 12 को ठ्याक्कै अगाडि। यो पसल हाम्रो हो, यो पसल नि हाम्रो हो, यो।
कति नहोला अनि त्यसपछि कति।
सो गाइज, आइफोन पनि किन्यो। अब चाहिँ हामी फर्किँदैछौँ र एप्पल स्टोरमा हेरेर यहाँ लिँदाखेरि चाहिँ लगभग 3 लाख जस्तो चाहिँ फरक पर्न जान्छ। तपाईँको एप्पल स्टोरमा लिँदा चाहिँ चार्जरहरू दिँदैन, प्लस यहाँ ह्यामर स्क्रिनहरू सबै चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ। सबै गर्दाखेरि चाहिँ लगभग 20 लाख जस्तो पर्न जान्छ। सो यहाँबाट किन्दाखेरि चाहिँ मैले 16,50,000मा किनेँ। त्यो भनेको चाहिँ नेपाली 1,60,000-65,000 पर्थ्यो। सो अहिले चाहिँ हामी अन्डरग्राउन्डमा छौँ र अब चाहिँ हामी यहाँबाट ट्रेन स्टेसन छिरेर ट्रेन चढेर जान्छौँ। सो यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ धन्यवाद। अझै अब राम्रो राम्रो भिडियोहरू आउनेवाला छ गाइस। सो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ। अब राम्रो राम्रो कन्टेन्टहरू अझै आउनेछ, मोबाइल लिइसकेको छु। सो गाइज, बाई बाई, अन्यम साइनरा।